खाएर अनि निस्किन्छौँ।
Keep saying that I hate it, but it's kind of fun.
थकाइ लागिसक्यो। पसल के छ खुला?
Watching me come undone. No
Next time, thank you. Good morning guys, good morning vlogs. हामी आज बुटौल छौँ, बुटौली बजार, बटौली बजार छौँ। अब हामी यहाँबाट फर्किँदैछौँ नारायणघाट हुँदै घर। सो बाबा र म ट्राभल गरिरहेको छौँ। र हामी चौडा बजार पुग्यो, यताबाट पश्चिम लाग्ने भयो, यताबाट Kathmandu. And beautiful sunrise is there. अनि 766 किलोमिटर कुदिसकेको छौँ घरबाट यता। अब घरसम्म कति पुग्छौँ होइन, 766। हामी घर पछ्याउँदै हिँडिरहेको छौँ। हामी बर्दघाट आएर रोकेका छौँ। बाबा उता फोन गर्दै हुनुहुन्छ, यस्तो भएको छ है, हेलमेट सेलमेट होइन, पुरै अनुहार पनि यस्तो ढिलो भएछ, आँखा पुरै कस्तो कस्तो भएको छ मेरो होइन। बाबु वहाँ जानुभयो। मैले बाइक धुवाएको थिएँ हिजो, कस्तो सेक्सी देखाएको bike. After the small break at Bardaghat, अब हामी लाग्छौँ काठमाडौँतिर। उयो दाउन्नेको उकालो सुरु हुन्छ अब। 7 दामी छ यार त्यो बाइक। रमाइलो छ है, रमाइलो छ, दाउन्नेको बाटो रमाइलो छ है। के गाइस, हेर्नु है हेर्नु। अब यो बाटो बन्दैछ होइन, नराम्रो त भन्नु हुँदैन, बन्दैछ। फर्माहरू निकाल्दै हुनुहुन्छ, ढलानहरूमा ठाउँ ठाउँमा ढलानहरू हुँदैछ। यहाँ चाहिँ त्यो खाली ट्रक के के बोकेर हिँड्ने ट्रक हुँदो रहेछ खाली, तिनले चाहिँ ओभरटेक गरेरै धुलो उडाउने रहेछन् क्या, नत्र भने गाडी चाहिँ यस्तो बिस्तारै आउँछ यो बाटोमा। गाह्रो छ गाइस, गाह्रो छ। ए त्यो गाडी अगाडि गइसक्यो, कस्तो मनपर्छ नि बाबु मलाई त्यो गाडी पनि यार, कलर हेर्नु न है, तर A1 गाडी हो। यो यस्तो बन्दोबस्त पनि छ है गाई यो दाउन्नेको बाटोमा। दाउन्ने त सक्यो, अब गाडी आयो फेरि। यो चाहिँ खासमा बाइपास हो, त्यहाँ पुल भत्कायो अनि त्यसको बाइपास हो यो होइन। अब त्यो पुल अहिलेसम्म बनाएर हिँड्छ, बाइपास लामै बनाएको छ। अब यो बर्खामा के स्थिति होला यो बाइपासको।
साथीहरू भेट भयो। के छ केटाकेटी हो? अब यो ट्रिपको लास्ट टपअप गरौँ है त। यहाँ प्रहरी कल्याण कोषको पेट्रोल पाउने रहेछ। बिलिङ उता रहेछ बाबा। पहिला बिल बनाउने हो कि सोध्नु पऱ्यो
पहिला बिल बनाइहाल्नु।
दाइ? पहिला बिल बनाएर ल्याउनु पर्ने हो। जानु त बाबा। सिजी इन्डस्ट्रियल पार्कको गाडीबाट पास भयो भर्खर। 10:42 भइरहेछ। अब म चाहिँ ननस्टप नारायणघाट गएर रोक्ने भन्ने प्लानमा हो। हामी चाहिँ अहिले पातै ढिँडोमा खाना खान रोकेका छौँ बाबा र म। अब खाएर अनि निस्किन्छौँ।
खाना खाउँ।
थकाइ लाग्छ।
थकै त अलिअलि लागिहाल्छ।
पाते ढिँडोमा भात खाएर अब हामी जाँदैछौँ नारायणघाट।
चढौँ।
चढौँ बाबा, चढ्नु चढ्नु। ओम नमो नमो भगवते वासुदेवाय। यो टाइम यो मेरो बाइक चाहिँ बनाइदियो है, बनाइदियो। यस्तो के हो त यार, यो जतिखेर पनि झ्याप झ्याप गर्छ म। 1000 1045 हो कि कति? ल है, नारायणगढ आयो, नारायणगढ ठ्याक्कै आयो, नारायणी पुल आइयो होइन। अब नारायणी पुलमा आइयो, नारायणी पुल कटेर हामी आउँदा हेटौँडाको बाटो आएको थियौँ, तर जाँदा हामी चाहिँ उताको बाटो जाने प्लानमा छौँ बाबा र म। भनेको उता भनेको मलेखु हुँदै जानु पर्ला भन्ने कुरा भइरहेको छ बाबा र मेरो। त्यही गर्नु पर्ला। कतिको बाटो बन्यो भन्ने पनि थाहा हुन्छ, अनि अन्दाजै आफू हिँडिरहेको बाटो पनि थाहा हुन्छ, त्यही भएर हो। ल सी you then. अलि अगाडितिर त्यहाँ बोटिङ सोटिङ भइरहेछ, क्रुज छ त्यहाँ एउटा राइनो क्रुज होइन। ल मुगलिन जाने बाटो लाग्यो अनि 138 kilometer to reach home from here. अब मलाई यो बाइकमा यहाँनिर फोन राख्ने र क्यामेरा माउन्ट गर्ने चाहिएको छ। नारायणघाटबाट मुगलिन त नजिकै जस्तो लाग्छ, रहन चाहिँ 36 किलोमिटर रहेछ होइन।
बजार कटियो। अनि एज अलवेज बाटो यही हो, यस्तै हो सबैतिर, यस्तै यस्तै छ। अझ अगाडि अझ ध्वस्त छ होइन, किनभने म त हिँड्ने हिँड्ने छु यो बाटोमा, I know road condition होइन। अगाडि खाल्टो सुरु भइसक्यो, बुङडुङ बगडङ बुङडुङ छ, गाह्रै छ ब्रो, गाह्रो छ होइन। ओ अर्को रोड किलर बाइक छ अगाडि, 220। चिज पनि आउँछ बेला बेलामा। गाह्रो छ, अगाडि बुलेट हिँडेको ऊ कुद्या छ, राम्रै कुद्या छ, डुङ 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 कुद्या छ। यो बाटो त अब नबनिकन त के हिँड्ने यार, हिँड्नै हिँड्न। यही बाटो यस्तो खतम छ भनेर अस्ति हेटौँडाको बाटो आएको, मामाले राम्रै छ त भन्नुभयो, म नि यही बाटो आएको भन्नुभयो, गएको छ खतम छ। ल गौरी शङ्करमा आएर फेरि आज पनि माछा खाइयो। अब हामी घर जान्छौँ, अलिकति घर पनि लाने भनेर बाबा किन्ने हुनुहुन्छ। जाउँ अब जाने, 2 घन्टा लाग्छ यहाँबाट लगभग, नरोकी गयो भने। थकै लागिसक्यो। मलाई फेरि यो बाटो आउन छैन।
कहिले पनि आउँदैन। हामीले के भन्नु
यही हो बाटो, ल यही यस्तै हो बाटो। हत्तेरिका बेकार आइएछ बाटो।
है।
म त थाकेँ भने यो बाटो देखेर यार।
मलाई आउनै थिएन यो बाटो, बेकार त्यो मामाले पठाएर मलाई। खतम रहेछ नि त्यो मान्छे, कंस रहेछ नि। यार यस्तो बाटो पठाउने हो त यार। के को भिड हो यो गल्छी बजारमा? के को भिड हो यो? यहीँ हो क्या मतगणना? कसले जित्छ त यहाँ? गाडीको कन्डिसन, बाइकको कन्डिसन। बाबा गाह्रो भयो?
छैन, कहाँ गाह्रो हुन्छ।
ठिक छ। लस्सी खाऊँ भनेको पसल के छ खुल्ला? गल्छी आइयो। हामी गल्छी बजार आइपुग्नु लाग्यो। लस्सी खायो गल्छीको बैरेनीमा आएर। अरू सबैले चाहिँ अगाडि खान्छन् लस्सी, हामी चाहिँ उता पछाडि भित्तालकोमा खान्छौँ होइन। ए यहाँ एउटा मिठाई पसल पनि छ हामीले रोक्ने ठाउँ। ल अब यहाँबाट मास्तिर जान्छ। अब चरौदी त्यस्तो छ बाटो, कुरै छोड्यो। तपाईँहरूले मैले पन्जा किन नलाएर भन्नु होला, मलाई त पन्जा हातमा टाँसेर चलाउनै नमिलेर मसँग अर्को पन्जा भएन, अनि अहिलेलाई चाहिँ यत्तिकै हिँड्यो। अनि फाइनल्ली यो ट्रिपको 1000 किलोमिटर पनि भयो। बाबा हामी 1000 किलोमिटर गुड्यौँ, ठ्याक्कै 1000 किलोमिटर गुड्यौँ के। ल झार्के धुनबेसी आइयो, धुनबेसी। सीतापाइलाको बाटो चाहिँ यतैबाट जाने हो क्या हो, कताबाट जाने हो? उयो गल्ली हो कि जस्तो लाग्छ। सबजना यतैबाट जान्छन्, बाटो राम्रो छ भनेर। तर योभन्दा अगाडि खासै त्यस्तो नराम्रो बाटो छैन, राम्रो राम्रै बाटो छ, त्यो चाहिँ म भन्न सक्छु होइन। अब नौबिसेसम्म अलिकति हो, अनि त्यसपछि त राम्रै छ नि बाटो। भनेको 4-5 किलोमिटर होला म्याक्सिमम् भयो। ल यो पनि अब यता त राम्रै गरेछ, पेभ सेभ गरेछ, ग्राभल भए नि गरेछ होइन। पुरा झुस्रो झुज्जा छ यार उता बाटो हेर्दा। ल नौबिसे राम्रै आइयो। नौबिसेबाट त घर नजिकै हो, नौबिसे आएपछि घर आयो जस्तो लाग्छ। अब बाटो राम्रो छ बाबा। नागढुङ्गा आइपुग्नु लाग्यो है, नागढुङ्गा पिप्लामल आइपुग्नु लाग्यो। थकाइ चाहिँ बवाल लाग्यो होइन, थकाइ चाहिँ बवाल लाग्यो के बाबा। अब नौबिसे नागढुङ्गा आइपुग्नु लाग्यो होइन, नागढुङ्गा आइपुग्नु लाग्यो। अब घर गएर आराम गरौँला क्या। सो गाइज हामी थानकोट आइपुग्यौँ। एन्ड अब यहाँसम्म हेर्नुभयो होला, नेपालको बाटो बन्दैछ, झन् त्यसमाथि अब चुनाव सकिएको छ, सबै कुरा राम्रै होला, पोलिसी लेभलबाट केही चेन्ज होला होइन। सब होप राम्रो गर्दै आजलाई यो भिडियो म यहीँ एन्ड गर्छु। ठ्याक्कै ठ्याक्कै थानकोट पुगेँ।